सुनाई समुद्र मंथन से रिलेटेड और उसी में जब समुद्र के से निकले हुए अमृत की बूंदें जो
त्यो दाइसँग इन्टरभ्यू लिनु न अब।
ले
थी, जो प्रयागराज में
अहिले भ्याउँदैन कि यही
ए ल, ओके,
और उन्हीं से ये कुंभ मेला जो है वो आयोजित किया जाता है।
त्यो बोलिसकौँ अनि।
यहाँ से ही आगे बढ़ते हुए ये मेला का स्वरूप जो है वो 8वीं शताब्दी से शंकराचार्य जी ने प्रारंभ किया, लोगों के इकट्ठा होने को
हजुर, केही खिच्छ नि, यो राम्रै छ त।
प्रमोट करने के लिए या लोगों के अंदर की एकता को दिखाने के लिए। उससे थोड़ा हम और आगे बढ़े तो हम देखते हैं कि मुगलिया दौर जब आया उसमें भी ये क्षेत्र जो था प्रयागराज को इलाहाबाद कहा जाना शुरू कर दिया।
लिनु मेरो
इलाहाबाद कहने के पीछे ऐसा कहते हैं कि अकबर जो मुगलिया दौर का बादशाह कहा जाता है, जिसने इलाहाबाद नाम रखा है जगह का, तो मानना था कि ये जगह जो है वो ईश्वर का आशीर्वाद
ल सर, पैसा लगाएको तिरौँला बरु। खिच्दैछु ल, पैसा लगाएको तिरौँला।
इलाहा मतलब ईश्वर और बाद मतलब आशीर्वाद, तो ये पूरा का पूरा ईश्वर का आशीर्वाद कहा जाने वाला क्षेत्र था, इसलिए उन्होंने इलाहाबाद कहा।
भिडियो है। टिकटक राख्नुलाई
और इसी के किनारे आप देख पाएंगे आपको अकबर का किला भी आपको देखने को मिलेगा।
यता घुमाएर है त।
तो ये मुगलिया दौर में बने बड़े और सबसे कह लीजिए कि फेमस किलों में से एक है ये किला। ठीक है, तो हम लोग अभी पास तक चल के भी इसको देखते हैं। बड़ा, ये बड़ा
यति बेला हामी यमुना नदीको मध्य भाग भएर सङ्गम स्थलतर्फ यात्रा गरिरहेका छौँ। यो यमुना नदी हो। हामी गङ्गा र यमुना सरस्वतीको सङ्गम स्थल पुगेर स्नान गर्नेछौँ। महाकुम्भ मेलाको 2 दिन अगाडि पूर्व सन्ध्यामा छौँ हामी। यहाँ सम्पूर्ण तयारी भइरहेको छ। यस महाकुम्भ मेलामा 50 करोड बढी तीर्थयात्री आउने अनुमान गरेको छ भने सुरक्षा व्यवस्था लगायत सम्पूर्ण तयारी चाहिँ यहाँ गरिएको छ। बुवा, कस्तो लागिरहेछ हजुरलाई यो पटक यसरी गर्न पाउँदाखेरि?
राम्रो राम्रो, ठिक छ,
कुम्भ मेला यो पहिलो पटक हो अथवा योभन्दा पहिला पनि हजुर आउनुहुन्थ्यो महाकुम्भ?
होइन, मैले योभन्दा पहिलेको 12 वर्ष पहिले पनि यो अवसर पाएको थिएँ। मैले यो अहिले स्नान गर्ने चाहिँ दोस्रोचोटि हो। तर अब यो अहिलेको भनौँ नि, हामी व्यवस्थित किसिमले एउटा गभर्मेन्टको आधिकारिक किसिमले जुन एउटा आएको छौँ, यसको आनन्द र पब्लिक सेक्टरबाट आउँदा अलिकति केही दुःख हुन्छ। तर मेरो अनुभव के भने यसको यो शाही आँखडाहरूको जुन शाही स्नान भन्ने छ नि, यो महिनाभरिमा 7 पटक जुन शाही स्नान हुन्छ त्यो दिन चाहिँ अलिकति रस बढी हुन्छ। र जस्तो अरू हाम्रो पनि उता नेपाल साइडबाट यताबाट ल्याउने यात्रुहरू अथवा भिजिटर साथीहरूले पनि त्यो दिनलाई ब्रेक गरेर ल्याउँदो रहेछ। उहाँहरूले पनि गाडीमा ल्याएर 40-50 जना हामी नै भन्छौँ नि, हामी त यो किसिमले आइरहेको छौँ, उहाँहरूलाई कति कस्तो दुःख होला भनेर। त जति हामीले सोच्छौँ त्यस्तो दुःख चाहिँ उहाँहरूले व्यवस्थित गरेर नै ल्याउनुहुन्छ। र घाटहरू चाहिँ एकदम म्याक्सिमम् घाटहरू चाहिँ अब यो पुरै समुद्रमा तलदेखि माथिसम्म अब शाही स्नान नै भनेर मेजर जस्तो फोकस गरेको ठाउँहरू हुन्छ, त्यसमा चाहिँ अलिकति भिड हुन्छ। तर हामीले ओभरअलमा चाहिँ अब यसलाई सबैलाई अब एउटा जल स्नानको रूपले लिने हो भनेपछि त्यति अप्ठ्यारो हुँदैन र मान्छेले एकदमै अहिलेको समय सापेक्ष सन्तुष्ट गरेर जाने खालको।
12 वर्ष अगाडि अहिले के फरक पाउनुभयो यहाँले चाहिँ?
ठ्याक्कै अब त्यति चाहिँ मैले हेर्न पाएको छैन भने न, त्यो पिरियडमा चाहिँ हामी एकदम मिड टाइममा आएको थियौँ। अब आज बिफोर कुम्भ हामी अझ 2 दिन भनौँ न, भोलिदेखि पर्सिदेखि चाहिँ हुने हुनाले अहिले अलिकति ओपन छ। तर त्यतिखेरको क्राउड चाहिँ हेर्दा वास्तवमै मान्छेलाई चाहिँ टाउको मात्रै देखिने, तर भुइँ अब यो नदी यताउति घाटहरू पनि केही नदिने खालको अवस्था चाहिँ हुन्छ कि मान्छे माथि मान्छे पेलिने टाइपको। आफूले आफूलाई सजगता दिनुपर्ने हजारौँ माइकहरू लागिरहेको। तर अब अहिले त अब अलिक व्यवस्थित भनौँ नि, अब यो अन्डरग्राउन्ड क्यामेराहरू छ, माथि छ। अब यो फेरि यो यसको प्रिपरेसन पनि कस्तो छ भने 12 वर्षदेखि नै सुरु गरिसक्यो, अर्को 12 वर्षको लागि हामीले के गर्ने भनेर पहिलेदेखि नै सुरु गरिसकेका हुनाले अब अहिले चाहिँ धेरै व्यवस्थित भएको छ।
धन्यवाद। भएको छ, कस्तो अनुभूति गर्नुभएको छ?
मलाई एकदम कस्तो पिसफुल भइरहेछ अहिले चाहिँ। कस्तो फिल भइरहेछ भने मैले केही राम्रो काम गरेर नै होला मलाई चाहिँ यो अवसर पाएको जस्तो लागिरहेछ। अघि दाइले भन्नुभएको जस्तै होइन, जसरी आफू एक्लै एउटा।
पब्लिक रूपमा आउनु र एउटा गभर्मेन्टको अतिथि भएर आउनुमा धेरै नै डिफ्रेन्स रहेछ। यति सहज हुने थिएन, हामी आफै आएको भएर भएर मलाई चाहिँ एकदम दिव्य फिल भइरहेको छ। र यो मौकालाई, यो आजको स्नानलाई चाहिँ म चाहिँ जिन्दगीभरि नै मेरो लागि चाहिँ एउटा अविस्मरणीय के एउटा हुन्छ नि मोमेन्ट हुन्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। यो महाकुम्भ मेला स्नानका लागि हाम्रो टिम यति बेला यमुना नदीको बिच भएर प्रस्थान गरिरहेको छ। खास गरेर गङ्गा, यमुना र अन्दर रूपमा आएको सरस्वती, जुन चाहिँ मिथिकल एउटा नदी भनेर भनिन्छ सरस्वती, जुन फिजिकल्ली हामी देख्न सक्दैनौँ, भौतिक रूपमा देखिन्न, तर भित्रभित्र सरस्वती नदी पनि हुनुहुन्छ र गङ्गा र यमुना सरस्वतीको सङ्गम स्थललाई चाहिँ यो महाकुम्भ मेला लगाउने स्थल अर्थात् प्रयागराज भनेर मानिन्छ भने तीर्थराज पनि यसलाई भन्ने गरेको छ। र हाम्रो प्रतिनिधिमण्डल नेपालबाट B2B meeting अर्थात् फ्रेन्डसिप फ्याम ट्रिप भनेर भन्छ यसलाई, एउटा परिचयात्मक भ्रमण साथै B2B मिटिङका लागि हामी आज तेस्रो दिनमा हिँडिरहेका छौँ। खास गरेर नयाँ दिल्ली हामी ओर्लिएर त्यस पछाडि आगरा गयौँ, आगराबाट ताजमहलको अवलोकन गऱ्यौँ, हामी मथुरा गयौँ, मथुरामा बाँके बिहार र कृष्ण जन्मभूमि अवलोकन गरिसकेपछि आज तेस्रो दिन हामी लखनऊको यो प्रयागराज तीर्थस्थल आइपुगेका छौँ र 144 वर्षपछिको यहाँ महाकुम्भ मेला मकर सङ्क्रान्तिको दिन सुरु हुँदैछ।
पूरा टेंट सिटी आपकी है, राइट में है।
त्यही सन्दर्भमा मैले हाम्रा यहाँ उपस्थित हाम्रा सहकर्मीहरूसँग पनि, हाम्रा प्रतिनिधिहरूसँग पनि केही कुराकानी गरेको छु र यस मेलाको बारेमा यस मेला आयोजकहरूसँग पनि केही कुराकानी गर्नेछु र थप जानकारी दिनेछु। यो यति बेला 50 करोड मानिस यो तीर्थस्थलमा आएर स्नान गर्छन् भन्ने अनुमान गरिएको छ। त्यसका लागि आवश्यक सुरक्षा व्यवस्था, रङ तयारी, घाटका तयारी सबै गरिएको छ भने 7वटा तिथिमा खास गरेर मकर सङ्क्रान्ति, श्री पञ्चमी, शिवरात्रि जस्ता तिथिहरूमा चाहिँ शाही स्नान गर्ने गरिन्छ। शाही स्नान त्यस मठका प्रमुखहरूले गरिने छुट्टै व्यवस्थित स्नानलाई चाहिँ शाही स्नान भन्ने गरेको पाइन्छ। म यसबारेमा थप बताउने छु, भिडियो हेर्दै गर्नुहोला।
और का एक बहुत फेमस बैटल है, बैटल ऑफ बक्सर कहलाता है।
बक्सर पता है जी।
तो बैटल ऑफ बक्सर में जब तीन लोगों ने लड़ाई की, बिहार में है बक्सर, तो उसमें जब अवध जो कह लीजिए हिंदुस्तानी साइड है वो जब हार गया तो उन्हें ट्रीटी करनी पड़ी जो इसी किले के अंदर हुई। और हाँ, अभी इसके अंदर अक्षयवट है, उसके लिए जाने के लिए पब्लिक को खोल रखा है। अक्षयवट पेड़ है, लीगल ट्री है, बैंयन ट्री है। घाट पे नहाइए, वॉक करते करते इसके अंदर जाइए, अक्षयवट देखिए, और वॉक करके अगर आप थोड़ा और उस तरफ जाते हैं इसी की बाउंड्री वॉल को पकड़ के, तो बड़े हनुमान जी भी घाट पे ही है।
हाँ हाँ हाँ। जी जी जी, बड़े हनुमान हो गए। और दूसरा अक्षयवट जो 500 साल पुराना बनियान ट्री वही।
हाँ, वो ही वो ही वो ही वो अंदर की तरफ ही है।
ओके।
उसको आप इसी के किले के अंदर, जब अकबर ने ये किला बनवाना शुरू किया था, 44 साल लगे हैं इस किले को बनने में।
हाँ,
और ऐसे बताते हैं कि इस पूरे किले के अंदर उसने लगभग जितनी ऑस्पिशियस चीजें या इंपॉर्टेंट चीजें, शाहजहां के पिताजी, ठीक है, तो उन्होंने ये इंडिया के सबसे बड़े किलों में से एक था, और उसी के अंदर अक्षयवट जो हिंदुओं का बहुत पवित्र स्थान था, उसको भी इसी किले के अंदर किया था।
अकबर यानी शाहजहाँ के पिताजी। जी। ओके। जी जी। ओके। तो बड़े हनुमान ये।
सर, यो अवसरलाई कसरी लिनुभएको छ, के भन्न चाहनुहुन्छ यति बेला?
हाँ, अभी
यति बेला भन्नभन्दा पनि म चाहिँ फिल गर्न चाहिरहेको छु। यो स्पिरिचुअल जर्नीको लगभग हामी मेन अब्जेक्टिभ भनेकै उत्तर प्रदेश टुरिज्मले चाहिँ महाकुम्भको ओरिएन्टेसनको रूपमा एउटा महाकुम्भको प्रमोसनको लागि चाहिँ नेपालबाट टुरिज्म फ्र्याटर्निटी ट्रेडबाट गर्नुभएको थियो।
हर जगह पे सर ये हुआ है। आप देखोगे कि जहाँ पे भी ब्रिटिशर्स ने टेक ओवर लिया है, चाहे वो लखनऊ है, झांसी है, इलाहाबाद है, कहीं का भी, हर जगह उन्होंने अपनी चीजों को यूज करने के लिए अपने तौर पे यूज किया। तो किला है, इंपॉर्टेंट है, तोड़ देंगे तो सारा रिसोर्सेज खर्च हो जाएंगे, तो उससे बढ़िया यूज कर लेते हैं।
हो, त्यसको लागि आएको र हामीले सोचे जस्तै अझ सोचेभन्दा बढी नै यो एकदम महाकुम्भ भनेको चाहिँ एकदम ठुलो फेस्टिभलको रूपमा रहेछ भन्ने अहिले तयारीहरू हेर्दाखेरि थाहा हुन्छ। र यहाँनिर आउँदाखेरि आफ्नो स्पिरिचुअल त्यो ट्रान्सफर्मेसन चाहिँ मैले चाहिँ फिल गरेको छु। I hope जो जो भिजिट गर्नुहुन्छ सबैले फिल गर्नुहुन्छ त्यो।
हस्, धन्यवाद। जुन यो अवसर प्राप्त गर्नुभयो नि, यो अवसर, यो सन्दर्भलाई कसरी लिनुहुन्छ, के भन्न चाहनुहुन्छ यति बेला?
यो एकदमै राम्रो अवसर रहेको छ मेरो लागि, एकदमै महत्त्वपूर्ण अवसर हो। किन भनेपछि यस पवित्र स्थलमा आएर चाहिँ हामीले चाहिँ यहाँको बारेमा, यहाँको टुरिज्मको बारेमा, यहाँको लोकल आन्तरिक पर्यटकको बारेमा र तीर्थस्थलको बारेमा महत्त्वपूर्ण जानकारी हासिल गरेका छौँ र प्रत्यक्ष रूपमा चाहिँ आफ्नो आँखाले पनि देख्न पाएका छौँ। र यस्तै खालको हाम्रो पनि धार्मिक स्थलमा चाहिँ त्यसलाई व्यवस्थापन गरेर हाम्रो नेपालमा रहेका धार्मिक स्थललाई पनि यस्तो व्यवस्थापन गरेर चाहिँ आन्तरिक तथा बाहिरी पर्यटकलाई भित्राउन सकिन्छ भन्ने चाहिँ यसले एउटा महत्त्वपूर्ण सन्देश दिएको छ मलाई।
धन्यवाद।
मैले कसरी बोल्ने हो पहिला काट्नु त।
यति बेला जुन अवसर पाएका छौँ हामी प्रयागराज अथवा तीर्थराजको चाहिँ नि स्नान गर्न आइरहेका छौँ। यो फ्याम ट्रिप अन्तर्गत आउँदा यो जुन अवसर प्राप्त भयो, यो अवसर जुन प्राप्त भयो, मैले सोधिरहेको यो अवसर जुन प्राप्त भयो यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ, यहाँले कस्तो अनुभव गर्नुभयो यो फ्याम ट्रिपबाट र यो अवसर जुन खास गरेर 12 वर्षे महाकुम्भ मेला स्नान गर्ने अवसर प्राप्त भएको छ यसलाई यहाँले कसरी लिनुभएको छ?
मैले नमस्ते समस्ते केही पर्दैन होइन, केही पर्दैन। तपाईँले सोध्नु पऱ्यो नि त मलाई, अनि सजिलो हुन्छ। अब सर्वप्रथम तपाईँ मिडियाकर्मीको तर्फबाट दिनुभएको क्वेसनको मैले सहज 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 बनाइदिनु पर्ने, किनभने हामीले यो हामीले दिइरहेको म्यासेजले समग्र टुरिज्म पर्यटन व्यवसायलाई ऊर्जा बनाउने, व्यवसायलाई चाहिँ बढाउने, दुई देशबिचको अन्तर्क्रिया गर्ने यो कार्यक्रम पनि भएकोले गर्दाखेरि सहज भाषामा भन्नुपर्दा हामीले यो दुई देश नेपाल र भारत न मात्र भारतको पुरै देश नभएर भारतको पनि एउटा उत्तर प्रदेशको सरकार र नेपाल सरकारको संयुक्त प्रयासमा हामीले एउटा फ्यामिलियर ट्रिप भन्छ यसलाई, यो दुई देशको भ्रमण गर्ने र भ्रमण गरेर स्याम्पलिङ गर्ने, यहाँको टुरिस्टिक प्रडक्टलाई हामीले चाहिँ बजारीकरण गर्ने उद्देश्यले गरिएको यो यस्तो कार्यक्रम हो जसमा चाहिँ सहजकर्ताहरू नेपाल टुरिज्म बोर्ड र युपी टुरिज्म बोर्डलाई धन्यवाद दिँदै मैले चाहिँ के भन्नुपर्छ भने हामी 3 दिनको कार्यक्रममा हामीले चाहिँ अनुभव गरेको के हो भने नेपाल भारत दुई देशमा एक आपसले संस्कृति परम्पराले एकै किसिमका संस्कृतिहरू, मिल्दाजुल्दा संस्कृतिहरूलाई चाहिँ हामीले उन्नत मानेर हामीले मानिरहेको संस्कृति परम्परालाई हेर्ने र अवलोकन गर्ने दृष्टिले यो दृष्टिकोणले यो बनाइएको कार्यक्रम जसले चाहिँ हामीले चाहिँ अनुभव गरिरहेका छौँ कि यो प्रयागराजमा आइपुग्दाखेरि यस्तो खालको महाकुम्भको आयोजना हुँदै रहेछ। हामी पहिलो दिनमा प्रवेश गर्दैछौँ। यो भोलि यहाँ व्यापक रूपमा तीर्थालुहरू आउने रहेछन्।
अलिक छोटो।
एक महिनाको कार्यक्रममा 50 करोडभन्दा बढी तीर्थालुले भ्रमण गर्ने रहेछन्। हामी अहिले चाहिँ यही अनुभव गरिरहेका छौँ। यो साथीहरूको डेलिगेट टिम चाहिँ अगाडि गएर चाहिँ हामी तीर्थाटनको तीर्थघाटको लास्ट एन्डिङमा गएर फर्स्ट त्रिवेणी स्थलमा गएर चाहिँ हामी गङ्गा स्नान गरेर चाहिँ फर्किने कार्यक्रम रहेको छ। धन्यवाद।
सर प्लीज बैठ जाइए, बैठ।
यो महाकुम्भ स्थलको तयारी हो र मकर सङ्क्रान्तिबाट औपचारिक महाकुम्भ मेला सुरु हुँदैछ र यसका लागि गरिएको व्यापक तयारी तपाईँ देख्न सक्नुहुन्छ।
एक लोग।
यो महाकुम्भको सम्पूर्ण तयारी स्थल रहेको छ। यो सङ्गम स्थलको दायाँ बायाँ चौतर्फी रूपमा आँखाले देखेसम्म निकै लामो यात्रा हामी गरिसकेका छौँ। यद्यपि यो सबै स्नानमा मान्छेहरू स्नान गर्नको लागि तयारी अवस्थामा राखिएको छ।
होटल्स बहुत प्रोमिनेंट इस शहर में नहीं है। जो 5 स्टार 7 स्टार होटल की फैसिलिटीज आपको होटल में मिलती हैं, उन्हीं के टेंट्स यहाँ लगाए गए। सिविलाइजेशन दोनों ही साइड में है।
एकछिन एकछिन ल।
आदरणीय दर्शकवृन्द, मैले तपाईँलाई अहिलेसम्म यो हामी यात्रा सुरु गरेपछि मध्य यात्रासम्मको यो विवरण यहाँ राखेको छु र थप स्नान गर्ने बेलाको विवरण र स्नान पछाडिको अरू विवरण लिएर म उपस्थित हुनेछु। एउटै भिडियो गर्दा धेरै लामो हुने, दर्शकहरूलाई हेर्न पनि अप्ठ्यारो हुने हुँदा यो तयारीका बारेमा, हामीले गरिरहेको यात्राको बारेमा यहाँका उपस्थितहरूको दृष्टिकोण समेत पेस गरेर मैले एउटा सानो चाहिँ एउटा भिडियो तयार पारेको हो र थप भिडियो म अर्को बनाउँछु, पार्ट टूमा बनाउँछु संस्कार।
डोमेस्टिक इन्डियाको बारेमा
15 मिनट बनाऊँ।
दिल्लीवाला अफिसले नै रिफर गरेर उसले नै।
सुविधा रहेछ।
यो चाहिँ मठाबाट।